पार्टीको महाधिवेशनको प्रतिनिधि हुनु भनेको कसैले सदस्य बनाइदिएका भरमा उसैलाई भोट हाल्ने लाल मोहर र औँठा छाप लगाएर आफ्नो इमान बन्दकी राखेर आउने चाहिँ होइन। यदि तपाईँलाई सदस्य बनाउन या तपाईँलाई यस हलभित्र ल्याउन निमित्त कसैले गलत तरिकाले गलत तरिका अवलम्बन गरेको छ र त्यतिका लागि तपाईँ आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। तपाईँ यस देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गर्न यहाँ आएका हौँ। फेरि त्यसैलाई रोक्ने काम हामीले गर्यौँ भने कुनै न कुनै मोडमा यो दुर्घटनामा जान्छ। दुर्घटनाले हामीलाई कहाँ ल्यायो यहाँ देख्नु भएको छँदैछ। यसैले यो अवसरलाई दुर्घटनाबाट जोगाउने जिम्मा म तपाईँको विवेकमा छोड्न चाहन्छु। मलाई सम्झना छ, अधिवेशन र महाधिवेशनको त्यो प्रक्रियामा मैले आफूलाई सबै साथीहरूभन्दा अलग राख्ने कोसिस गरेँ। एक ढङ्गले म आइसोलेसनमा बसेँ, किनकि मलाई थाहा छ जसले जिते पनि घन्टीको हात साथीले जित्नुहुन्छ, जो जित्नुहुन्छ त्यो मेरो परिवारको सदस्य हो, मलाई यसमा विश्वास छ। कतिपय साथीहरूलाई पार्टीको स्थापना कालदेखि हामी लागेका हौँ, त्यस कारणले हाम्रो पो अधिकार हो भन्ने पनि लागेको हुन सक्दछ।